मिठाई बेच्ने पसलेहरुलाई खाद्य वैज्ञानिक झिकाएर बालेनले दिए गज्जबको तालिम, व्यवसायीहरू नै मक्ख परे।
यस्तै कुराहरू अहिलेभन्दा एक दुई वर्ष अगाडिदेखि अथवा अहिलेको जो मेयर साहब हुनुहुन्छ उहाँभन्दा अगाडिकोले पनि यो गरिदिएको भए झनै राम्रो हुन्थ्यो। अब अगाडि यस्ता कुरा हामीले देखेको पनि थिएन, सुनेको पनि थिएन, होइन।
यसमा होला, हुन्छ खाइदिनुहोस्, केही हुँदैन, आज खाइदिनुहोस्। ल अबुई, तपाईँलाई करोडौँ पर्न सक्छ है, त्यसको करोडौँ रुपियाँ जरिवाना हुन सक्ला, याद राख्नु होला।
महानगरपालिकाले 20औं वर्षदेखि हामीलाई कहिले पनि सचेतना गरेको थिएन, अनुगमन मात्रै गर्न आउँथ्यो। अब हामीलाई त सचेत गराउनु भयो, कति कुरा त हामीलाई थाहा पनि थिएन, यो गर नगर भन्थ्यौँ अनि हामीले त्यो कुरा फेरि रिपिट गर्थ्यौँ भने चाहिँ अब हामीले कुरा सिक्यौँ। आज एकजनाले राम्रोसँग सोधेको थियौँ हामी, तपाईँ के एउटा कुरा सिक्नुभयो भन्दा निम्कीमा कलर हाल्नु हुँदैन रहेछ, त्यो ठुलो कुरा हो कि।
अखाद्य रङ, लिमिटभन्दा धेरै रङ हालेर उत्पादन बिक्री वितरण यस्तो रङ हालेर गर्नुभयो भने यो पनि 2 लाख रुपियाँ ठाउँको ठाउँ जरिमाना ठोक्छन्।
नेपालकै चर्चित फुड टेक्नोलोजिस्टहरूलाई ल्याएर चाहिँ फुड खाद्य वैज्ञानिकहरूलाई ल्याएर चाहिँ हामीले चाहिँ उहाँहरूलाई एवेरनेस प्रोग्राम दिइरहेछौँ।
ल भन्नुहोस् त, खोर्सानीको धुलोमा के मिसावट हुन सक्ला? इँटाको धुलो। ल भन्नुहोस्, चियापत्तीमा के मिसावट भएको हुन सक्छ? कुन चियापत्ती? प्रयोग भइसकेको चियापत्तीलाई सुकाएर मिक्स गर्नुहुन्छ, थाहै हुँदैन।
यो देशको लागि, राष्ट्रको लागि धेरै ठुलो यो जागरण हो र यो जागरण भनेको प्रत्येक नेपालीले यो न्युजको माध्यमले पनि बुझ्नुपर्छ।
एउटा व्यवसायीले त 11 जनासम्म ल्याएको छु मैले, मेरो आउटलेटहरू छ भनेर बनाउने मान्छेलाई बुझाउन सक्यो भने व्यवसायीले त बुझ्नुहुन्छ, बनाउनेलाई पनि बुझ्नु सक्यो भने चाहिँ त्यो चाहिँ उहाँलाई स्ट्राइक हुन्छ, ए मलाई त यो भनेको थियो।
खाद्य स्वच्छता कायम गर्ने 12 मन्त्र, यो यति गर्नुभयो भने तपाईँको 90% तपाईँ सफल हुनुभयो र तपाईँले शुद्ध खानेकुरा खुवाउनु भयो।
हामी कहाँ अब त्यतिकै चलिरहेको थियो, तर महानगरपालिकाले जुन जस्तो किसिमले अब सुरुवात गर्न लागिरहेछ, पहिला मैले अघि नै भने प्रमुख अतिथिले पहिले उहाँले के भन्नुभयो भनेदेखि हामी सबभन्दा पहिला तपाईँहरूले सिकाउँछौँ, मतलब चाहिँ के गर्नुपर्छ के गर्नु हुँदैन भनेर सबैलाई सिकाउँछौँ, त्यसपछि मात्र हामी अनुगमन गरेर कमी कमजोरी भएको रेटिङ गर्छौँ, ग्रेडिङ गर्छौँ यो पसलहरूलाई भनेर जुन भन्नुभयो त्यो त पक्कै राम्रो कुरा हो।
त म अहिले उद्योगी अथवा व्यवसायी भए पनि कुनै ठाउँमा अर्को दोस्रो पसलमा गएँ भने त म उपभोक्ता हो नि त, होइन? मैले पनि किनेर खानुपर्छ, उसले केही गल्ती गर्यो भने म पनि चुप लागेर सहेर त बस्दिनँ।
यो चाहिँ धेरै प्लास्टिकको भाँडामा तातो खानेकुरा हाल्यो भने यो प्लास्टिक बनाउँदा केमिकल बनाएर हाले हुन्छ, त्यो केमिकल चाहिँ तातोमा आउँछ अनि खानेकुरामा आउँछ। यसले चाहिँ थालेट्स भन्ने एउटा कम्पोनेन्ट आउँछ, त्यसले चाहिँ थाइरोइडहरू हुने सम्भावना हुन्छ।
मिठाई भन्ने बित्तिकै दुईवटा क्याटेगोरीको हुन्छ, एउटा रङ हाल्नुपर्ने, एउटा हाल्नु नपर्नु पर्ने, त्यो नेचरले गर्दाखेरि। जलेबी हामीले रातो किन खाने, सेतै खाँदा हुन्छ होइन। कलर लाउनु भएको छ कि छैन, राख्नु भएको छ भने कस्तो कलर राख्नु भएको छ, एक सोधी मात्रै दिँदाखेरि उहाँहरू झस्किनुहुन्छ एउटा। अर्को चाहिँ तयारी भएपछि एक दिनभित्र खाइसक्ने तर मिठाई हुन्छ एउटा। अर्को चाहिँ लामो समयसम्म खान सक्ने, त्यसलाई पनि छुट्याएर हेरिदिनु पर्ने हुन्छ।
अनि यो चाँदीको तपक, तपाईँहरू चाँदीको तपक भनेर मिठाईमा एल्युमिनियमको फोइल हालिदिनुहुन्छ, त्यो पनि स्वास्थ्यको लागि हानिकारक छ। चेक गर्नलाई तपाईँले त्यो चाँदीको तपक हो कि होइन भनेर सलाइको काँटी गरेर यसो जलाउनुहोस्, त्यो कालो भएन भने हो, कालो भयो भने होइन, सामान्य चेक गर्ने।
नेपालभरिकै जनताले यदि जनताद्वारा चुनिएको प्रमुख राष्ट्रकार्नी चुन्नु पर्यो भने बालेन शाहले नै चुन्छ, किनभने उहाँको काम हेरेर त्यो कुरोलाई हामीले दर्शाउँछ।
ग्रेडिङ गरेपछि आफू चाहिँ आफै आफै पनि राम्रो गरौँ, म तल परेँ, म माथि जानु पर्यो, मेरो राम्रो हुनु पर्यो भन्ने पक्कै प्रतिस्पर्धा।
सुध्रिने अथवा सुधार्ने मौका, एक किसिमले यो अन्जानमा केही हामीले गल्ती गरेका छौँ भने पनि सुधार्नु पर्यो र नजानेको कुरा पनि उहाँहरूले यसरी गर भनेर जुन एउटा कार्यक्रम ल्याउनु यो एकदमै राम्रो छ क्या। जस्तो चिस्याउने कुराहरू, तताउने कुराहरू होइन, हामीलाई कतिपय कुरा कति डिग्रीभन्दा तल राख्ने अथवा तातो कतिसम्म माथि राख्ने, खाना पकाइसकेपछि कति टाइमसम्म चाहिँ हामीले खुल्ला उसमा राख्न सक्छौँ होइन, त्यो किसिमका कुराहरू हामीले सिक्यौँ सर। ठिक छ, यो कुरा राम्रो कुरा गर्नुभएको छ।
दसैँमा पनि कतिजना चाहिँ नवरात्रि व्रत बस्नु हुँदो रहेछ, मिठाईहरू खानु हुँदो रहेछ होइन। अनि हामीले चाडबाड लक्षित भनेर योपल्ट चाहिँ अनुगमन त हामी गइ नै रहेका छौँ र सँगसँगै हामीले उहाँहरूलाई सचेत पनि गर्दैछौँ भनेर एकजना व्यवसायी, एकजना त्यहाँ मिठाई नै बनाउने मान्छेहरूलाई चाहिँ आज हामी तालिम दिन गइरहेको थियौँ। यो एकदमै राइट टाइममा हामीले उहाँहरूलाई चाहिँ चारवटा मोडलमा प्रशिक्षण गरिरहेछौँ। एउटा चाहिँ स्वच्छता भनेको के हो, गुणस्तर भनेको के हो, साधारण बुझ्नै पर्ने, जो पसल खोल्ने बित्तिकै व्यवसाय खोल्ने बित्तिकै उहाँले बुझ्नुपर्ने। अर्को चाहिँ हामीले ऐन नियमका कुराहरू के के गभर्न गर्छ त, के हेर्छ त भन्ने कुराहरू छ। अर्को चाहिँ कस्तो ठाउँमा चाहिँ पसलहरू खोल्नुपर्छ, त्यहाँ के के हुनुपर्छ भन्ने कुराहरू गरेको छ। र भोलि गएर हामीले स्तरीकरणहरू प्रमाणीकरण गर्छौँ भने हामी के के कुराहरू हेर्छौँ होइन, टेबल सफा हुनुपर्छ, हात सफा हुनुपर्छ, बनाउने ठाउँ सफा हुनुपर्छ, तेल धेरै प्रयोग गर्नु हुँदैन भन्ने कुराहरू छ। त्यसपछि ऐन नियमकै कुराहरू छ गरेर चारवटा।
जस्तो महानगरपालिकाले चाहिँ पहिले अनुगमन गर्दै गर्दाखेरि चाहिँ इन्डिभिजुअली रूपमा गएर चाहिँ उहाँहरूको पसलमा चाहिँ यस्तो गर्नु भएन, यस्तो गर्नु भएन भनेर चाहिँ हामीले एवार चाहिँ त्यहाँ पनि गर्थ्यौँ। तर यो भनेको चाहिँ समग्रमा सबैलाई बोलाएर चाहिँ तपाईँहरूले यो के गर्दाखेरि चाहिँ के हुन्छ, के गर्नुहुन्छ, के गर्नु हुँदैन, व्यवसाय कसरी सञ्चालन गर्ने, केमा के चिज मिसाउने, के नमिसाउने, यस्ता कुराहरू चाहिँ उहाँहरूलाई चाहिँ प्रष्ट रूपमा हामीले चाहिँ पार्ने कोसिस गरेका छौँ। विशेष गरी नेपालकै चर्चित फुड टेक्नोलोजिस्टहरूलाई ल्याएर चाहिँ फुड खाद्य वैज्ञानिकहरूलाई ल्याएर चाहिँ हामीले चाहिँ उहाँहरूलाई एवेरनेस प्रोग्राम दिइरहेछौँ, ताकि उहाँहरूले हामी फिल्डमा जाँदाखेरि चाहिँ हामीले यहाँ भनेका कुराहरू फेरि गल्ती नगरून् र उहाँहरूले चाहिँ कुनै पनि मानिसलाई वास्तवमा व्यवसाय गरिसकेपछि धेरै कुरा थाहा नहुन सक्छ, उहाँहरूलाई जानकारी दिएर यस्तो गर्नुहुन्छ, यस्तो गर्नु हुँदैन, कानुनी रूपमा यो व्यवस्था छ, महानगरपालिकाको बजार अनुगमन ऐनमा चाहिँ यो कुरा भनेको छ, तपाईँहरूले यस्तो गर्नुपर्छ, होइन भने चाहिँ महानगरपालिकाले यो फर्मेटमा तपाईँहरूलाई दण्ड पनि गर्न सक्छ। त्यसकारण हाम्रो उद्देश्य भनेको दण्ड लिनुमा तिराउनु मात्र नभएको कारणले चाहिँ उहाँहरूलाई पहिले एवेरनेस गराउने, हरेक काठमाडौँ महानगरपालिकाभित्र जो आएर खाना खानुहुन्छ, जसले भनौँ न यो मिठाई खानुहुन्छ, उहाँहरूले चाहिँ स्वस्थ गुणस्तरयुक्त खाना पाउनुहोस् भन्ने नै हाम्रो कामना हो।
यो तालिमको अनुभवमा सबभन्दा पहिले त म काठमाडौँ महानगरपालिकाले जुन यो कार्य गर्नुभएको छ त्यसमा धेरै धेरै काठमाडौँ महानगरपालिकाको पुरै टिमलाई हृदयदेखि धन्यवाद दिन्छु र यो देशको लागि, राष्ट्रको लागि धेरै ठुलो यो जागरण हो र यो जागरण भनेको प्रत्येक नेपालीले यो न्युजको माध्यमले पनि बुझ्नुपर्छ। हामीले खानपानको सम्बन्धी र कसरी खाने कुरोमा जस्तो हामीले यो काम गर्दै आइराखेको व्यक्तिलाई पनि आजको डेटमा हामीलाई यो सिकिराखेको अवस्थामा पनि यो ट्रेनिङ पाइराखेको छु भन्ने यो हाम्रो लागि धेरै ठुलो सौभाग्य हो।
नडाटी भन्नुहोस् न, जस्तो यहाँ सिकाउनु भएको कतिपय कुराहरू छ नि, मैले पनि अघि नै सुने, कलरहरू जति पनि प्रयोग गर्नुहुन्थ्यो, यहाँ जुन कलर प्रयोग गर्नुहुन्न भन्ने कलरहरू थियो नि, त्यो प्रयोग भइरहेको थियो कि थिएन तपाईँकोतिर?
हजुर हेर्नुहोस्, त्यसमा मैले राम्रो तपाईँलाई यसमा केही कुरो
नघुमाइकन सर, नघुमाइकन सिधा भन्नुहोस् न। होइन, अब आजदेखि त गर्नुहुन्न, थाहा पाउनुभयो नि त बल्ल।
नढाँटिकन मैले पहिले पनि युज गरेको छु र अहिले पनि युज गर्छु, तर राम्रो कलर हुन्छ, त्यो एसआई मार्का लगाएकै हुन्छ।
कस्तो रह्यो उपलब्धि ल भन्नुहोस्?
एकदम राम्रो लाग्यो आज, एकदम राम्रो गर्नुभएको छ, एकदम
उपलब्धिमूलक भयो? जे सोचाइराखेर आउनु भएको थियो ती कुराहरू पाउनुभयो कि भएन यहाँ आएर?
त्योभन्दा पनि राम्रो।
पक्कै पनि उपलब्धिमूलक हो, किनभनेदेखि अब हामीले पनि चाहिरहेको थियौँ कुनै किसिमको ट्रेनिङहरू। अब किनभने पहिला त अनुगमन आउने अनुगमन आउने भएपछि अब सबै मनमा डर मात्रै, यो हुन्छ कि उसो हुन्छ कि यो हुन्छ। आज कार्यक्रमको सुरुमै हाम्रो प्रमुख ट्रेनर म्याडमले के भनिदिनु भयो भने उहाँले यति सरल गरिदिनु भयो कि सजिलो गरिदिनु भयो कि ट्रेनिङ लिन आउनेले के हो त यहाँ ट्रेनिङमा के कस्तो के कस्तो हुन्छ भन्दा उहाँले के गरिदिनु भने यो हामीले ट्रेनिङ सिकाउन आए पनि हो, सिक्ने पनि हो तपाईँहरूबाट भनेर यति सजिलोसँग तपाईँहरूलाई चाहिँ जति सक्दो हामी सहयोग गर्न आएको हौँ भन्ने किसिमले जुन तरिकाले सुरु गर्नुभयो त्यसले गर्दाखेरि सजिलो लाग्यो कि सबैलाई ट्रेनिङ लिन आउनेहरूलाई पनि एकदम इज भयो जस्तो लाग्छ मलाई।
अब अहिले जो मेयर साहेबको उसमा चाहिँ यो कार्यक्रम आयो, यो धेरै राम्रो छ। यस्ता कार्यक्रमहरू कम्तीमा पनि चाडबाड मात्रै नभएर चाडबाड पछाडि पनि होइन, पटक पटक अथवा महिना दिन 2 महिनामा एकचोटि ल्याएर सबै व्यवसायीलाई एउटा गफ गर्ने मेलो पनि हुन्छ, चिनजान पनि हुन्छ होइन। भोलिका दिनमा कसरी चाहिँ यो कार्यक्रम अगाडि बढाउने सल्लाह सुझावसहित गरिदिएदेखि हामी खुसी नै हुन्छौँ। यो नराम्रो कुरा छैन, राम्रो छ सर। जरिमाना पनि नगर्ने पनि म भन्दिनँ, तर कस्तो भने जरिमाना गराउनुपर्छ होइन, पटक पटक सुधार्ने, पहिलो कुरा सुध्रिने मौका चाहिँ दिनु पर्यो क्या। तिमीहरू यतिसम्म चाहिँ गर, याभन्दा हद पार गऱ्यो भने चाहिँ फेरि हामी पनि चुप लागेर बस्दैनौँ। किनभने यो त तपाईँ हामी जस्तो म अहिले उद्योगी अथवा व्यवसायी भए पनि कुनै ठाउँमा अर्को दोस्रो पसलमा गएँ भने त म उपभोक्ता हो नि त होइन, मैले पनि किनेर खानुपर्छ। उसले केही गल्ती गर्यो भने।
म पनि चुप लागेर सहेर त बस्दिनँ। त्यस कारणले अब मान्छेलाई बोलाएर चाहिने जरिमाना मात्रै ठोकेर पनि हुनेवाला केही छैन, किनभने विस्थापित हुन्छ नि त। भोलि लगाएको लगानी डुब्छ, भोलि पसल चल्दैन, अनि उसले हात उठाएर आफ्नो लगानी चाहिँ त्यत्तिकै छोडेर हिँड्नुपर्ने अवस्था हुन्छ। त्यो पनि राम्रो कुरा चाहिँ होइन। तर सम्झाएर अलि राम्रो गरेर पट भन्ने, एक खेप दुई खेप भन्ने, सुधार यो गर यो गर भन्ने, बोलाउने हेर्ने, त्यति गर्दा पनि उसले गरेन भने अनि त्यस पछाडि कापाटाहरूमा जस्तो अब जे गर्न सकिन्छ महानगरपालिकाले उसलाई गर्नु पर्यो सर।